नमस्कार, मेरा मूल गुरु तथा समस्त कल्याण मित्र गुरुहरूमा हार्दिक नमन गर्दै हाम्रो यस बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी बौद्ध धर्म र दर्शनको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। मैले पनि आफूले जानेको केही थोरै बौद्ध धर्मसँग सम्बन्धित ज्ञानका कुराहरू यहाँहरूमाझ सेयर गरिराखेको छु। भनिन्छ, मानव त्यो हो जसले अरूको दुःख आफूले फिल गर्न सक्छ, अरूको दुःख अरूको पीडा आफूले महसुस गर्न सक्छ र फिलिङ गर्न सक्छ। आफ्नो मात्रै दुःख त केवल यी सामान्य जनावर र पशुहरूले पनि महसुस गर्ने गर्दछ। म यहाँहरूलाई एउटा भगवान बुद्धको पूर्व जन्मको कथा यहाँनिर जोड्न चाहन्छु मित्रहरू। उहाँ एकपटक घोडागाडी तान्ने नरकमा जन्म भएछ। उहाँसँग एकजना साथी कामरूप भन्ने पनि थिए। उनीहरू दुईजनाको घाँटीमा डोरी लगाएर धेरै गरुङ भारी तान्न लगाउँथे। तान्न सकेन भने आगो बलेको फलामको चाबुकले हिर्काउँथे। यस प्रकारको ठुलो सजाय दिन्थे यमदूतहरूबाट। भगवान बुद्धको साथी कामरूप भन्ने साथीलाई ती फलामको चाबुकले हिर्काए, अध्याधिक हिर्काए, अध्याधिक हिर्काएको हिर्काए गरे, तर उनले तान्न सकेन ती गरुङ भारी, मरणसन्न भए। अनि त्यो देखेर बोधिसत्व भगवानलाई अत्यन्तै दया जागृत भयो, करुणा जागृत भयो। अनि उनले भने, हे यमदूत, मेरो साथीलाई छोडिदिनु, उसको घाँटीको ती डोरी मेरो घाँटीमा लगाइदिनु, बरु म भोग्छु, म तान्छु, यिनलाई यस्तो प्रकारको सजाय नदिनुहोस् कृपया भनेर बिन्ती गर्दछ। तर यमदूतले भन्छ, प्राणीहरूले आफ्नो कर्मको फल भोग्छ, त्यो मैले भोग्न लगाएको होइन, उसले उसको कर्मको फल भोगेको हो भनेर रिसले चुर भएर फलामको हथौडाले टाउकोमा हान्छ। त्यतिखेर त्यहाँ भगवानको मृत्यु हुन्छ, तुरुन्तै देवलोकमा जन्म हुन्छ भनिएको छ। किनकि नरकमा जन्मेका प्राणी त्यति सजिलैसँग मृत्यु हुँदैन, जबसम्म उसको कर्मको शेष समाप्त हुँदैन तबसम्म मृत्यु हुँदैन। त्यस प्रकारको सजाय भोगि नै रहनुपर्ने हुन्छ। तर भगवान बुद्धले परहित र परकल्याण र करुणाको भावना गरिएको कारणले तुरुन्तै अकुशल कर्मको अवशेष निरुद्ध भएर देवलोकमा जन्म भएको हो भनिन्छ। जस्तो सुकै कर्मलाई क्षणभरमा नष्ट गर्न सक्छौँ, यदि तपाईले अरूको कल्याण र अरूको उपकारको बारेमा सोच्यो भने, यो मनमा एक पटक तपाईले करुणा जागृत गर्यो भने तपाई तुरुन्तै सुखावती क्षेत्रमा पुग्नुहुनेछ। यसमा कुनै किसिमको सन्देह छैन मित्रहरू। यो कथाले यस प्रकारको कुरा तपाई हामीले सहजै बुझ्न सक्छौँ। यति मात्रै होइन, उहिले एकपटक कोरोना त भन्दैन थिए, अर्कै नाम थियो, त्यो रोग फैलिएर संसारमा मानवहरू सखाप हुन थाले। अब राज्यमा सारा जनता मर्ने भए, विश्वमै यो महामारी रोगले अकालमा मृत्यु हुने भए र सखाप हुने भए भनेर राजालाई ठुलो चोट पर्दछ र उहाँको मनमा एक प्रकारको मैत्री जागृत हुन्छ, करुणा जागृत हुन्छ। अनि उहाँले भन्छ, हे भगवान, मैले अहिले यस्तो मानवको शरीर प्राप्त गरेँ र यी महामारी रोगको उपचारको निम्ति मैले बलिदान दिनु नै पर्छ भन्ने उहाँलाई लागेछ। र अनि विज्ञहरूले पत्ता लगायो कि यो रोगको औषधि त केवल मासु रहेछ, बिना मासुको यो रोग निर्मूल गर्न सकिन्न भन्ने पत्ता लगायो। त्यो पनि के को मासु हो भन्दाखेरि रोहिता भन्ने नामक माछाको मासु चाहिन्छ रे। त्यो माछाको मासुले मात्रै यो रोगलाई निर्मूल पार्न सकिन्छ, अन्यथा कुनै पनि औषधिले यो रोगलाई निर्मूल पार्न सकिन्न। यसको महाऔषधि नै रोहिता भन्ने माछाको मासु भनेर पत्ता लगाए। अनि राजाको मनमा यस प्रकारको एउटा प्रतिज्ञा जागृत भयो। उनले प्रतिज्ञा गरे कि यो मेरो शरीर कति पटक आगोले खाए, कति पटक पानीमा डुबेर सडेर गए, धेरै पल्टक यो मेरो शरीर व्यर्थै गए, स्यालले खाए, गिद्धले खाए, यो शरीर मेरो धेरै पटक व्यर्थै गए, अझै पनि मैले यसलाई बुझ्न सकेन भने यो शरीर अवश्य पनि फेरि व्यर्थै जानेछ। अब मैले बलिदान गर्नु नै पर्छ भन्ने राजाको मनमा एक प्रकारको भावना भयो। अब मैले जसरी भए पनि यो शरीर बलिदान गर्नुपर्छ यी रोगको निम्ति भन्ने राजालाई लागिसके पश्चात एक दिन उहाँले आफ्नो दरबारको माथि टुप्पोमा छतमा गएर 10 दिशाको भगवान बुद्ध बोधिसत्वहरूप्रति प्रणाम गर्दै उनले भने, भगवान, म यो छतबाट हाम फालेर आत्महत्या गर्छु र त्यसको फलस्वरूप तत्काल मैले रोहिता भन्ने नामक माछाको ठूलो जीवन लिन पाऊँ, जसको मासु खाएर सारा यी दुनियाँका महामारी रोग निर्मूल गर्न सकौँ भनेर ठुलो प्रतिज्ञा गर्दै कौशीबाट हाम फाल्छ। र अनि उसको त्यही मृत्यु हुन्छ राजाको। त्यस पछाडि त्यहाँ नजिकै एउटा ठुलो पोखरी थियो, त्यो पोखरीमा ठुलो माछा भएर जन्म भएछ। अनि बोधिसत्वको अचम्मको चमत्कार हुन्छ। त्यो के चमत्कार भन्दाखेरि पशु नै भए पनि जनावरै भए पनि उनले बोल्छ। अनि माछाले बोल्न थाले कि ल सबै आउनुस् मित्रहरू, सबै आउनुस्, सबै आउनुस्, सबै आउनुस्, मसँग औषधि छ, रोहिता भन्ने माछा म हुँ, मसँग औषधि छ, तपाईहरू चिन्ता लिनु पर्दैन, यो रोगको बारेमा तपाईहरू कुनै पनि चिन्ता लिनु पर्दैन, आउनु मेरो मासु खानु, तपाईहरूको रोग ठिक हुन्छ भनेर भने। अनि सारा मानिसहरू आएर उसको मासु खान्छ, रोग निको भयो। उसको मासु खाँदै अनि त्यो रोग निको हुन्छ, क्रमशः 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 रोग निर्मूल भइजान्छ। अनि सबै व्यक्तिहरू चकित भएर अनि त्यहाँ आएर बिन्ती गर्छ, ओहो हजुर त चान्चुनी व्यक्ति त होइन, कस्तो अचम्मको व्यक्ति को हो तपाईँ, यसरी दिन सक्ने को हो तपाईँ भनेर भन्छ। त्यतिखेर माछा छटपटी छटपटी रहेका थिए। अनि उनले भन्छ, तिमीहरूकै राजा हुँ म, बोधिसत्व। कौशीबाट हाम फालेर जुन आत्महत्या गरे त्यो नै हो म। मैले ठुलो एउटा सङ्कल्प लिएका थिएँ, यी रोगलाई निर्मूल पार्नको खातिर म रोहिता भन्ने माछाको जन्म लिन पाऊँ भनेर मैले 10 दिशाको बुद्ध बोधिसत्वहरूप्रति प्रणाम गरेका थिएँ। फलस्वरूप म आत्महत्या गरे पश्चात यी रोहिता नामक माछाको जन्म लिएको हो भनेर माछाले भन्छ। सबै जनताहरू चकित हुन्छ, ओहो कस्तो राम्रो मन, कति ठुलो मन, कति कृपावान हजुर, कति करुणावान हजुर, आज हामीलाई ज्यादै कृपा गर्नुभयो। यो हामीले शब्दले वर्णन गर्न सकिन्न, त्यस प्रकारको कृपा गरेर हामीलाई बचाउनु भयो। हे भगवान, हजुरलाई के चाहन्छ, हामी के चढाउँ, के उपहार दिउँ त्यसको बदलामा भनेर भन्छ सारा जनताले। अनि माछाले भन्छ, हेर्नुहोस् मलाई त्यस्तो त केही चाहिँदैन, तर एउटा कुरा तपाईहरूले मानिदिनुहोस् ल, प्राणी हिंसा नगर्नु, चोरी कर्म नगर्नु, व्यभिचारी नगर्नु र झुट्टो नबोल्नु, संसारमा अरूको सेवामा समर्पित हुनु, दिन दुखीको उद्धारको निम्ति आफूलाई समर्पित गर्नु, त्यो नै ठुलो धर्म हो, त्यो नै ठुलो कल्याणकारी हो। यो तपाईहरूले यदि गर्नुहुन्छ भने मलाई त्योभन्दा अरू के पनि चाहिँदैन भनेर माछाले भन्छ। आज मैले एउटा माछाको जीवन लिएर तपाईहरूको रोग निर्मूल गरे, मैले भोलि बुद्धत्व प्राप्त गरेर तपाईहरूलाई ज्ञान दिलाएर यो संसारको दुःख पीडाबाट मुक्त दिलाउने छु। सारा मनको पीडा र मनको टेन्सनको निवारण गर्नेछु। आज तपाईहरूलाई मैले विविध शारीरिक रोगबाट मुक्त गरेँ, भोलि म तपाईहरूलाई मानसिक रोगबाट पनि मुक्त गर्नेछु। तपाईहरूलाई बुद्धत्वमा पुर्याउनेछु र त्यो ज्ञान दिलाउन आउनेछु भनेर माछाले भन्छ। र त्यतिखेर नै उनको त्यहीँ मृत्यु हुन्छ। सबै जनता भाव विहाल हुन्छ र आँसु बगाउँछ। यो कथाले मित्रहरू निकै नै गहन सन्देश दिएको पाउँछौँ कि सफलतामा पुग्ने व्यक्तिको भावना कस्तो प्रकारको हुने रहेछ। यस संसारको सारा दुःख पीडा र भयानक महामारी रोग व्याधि दुर्भिक्ष अनिकालबाट मुक्त हुनका खातिर भगवान बुद्धले कति महान कार्य गर्नुभएछ। चाहे त्यो हाम्रो काभ्रेको ताक्मो लुइजिन अर्थात् नमो बुद्धमा भोकाएका बाघिनीलाई आफ्नो सिङ्गो शरीर दान गर्दाका किन नहोस्, चाहे महाराज मणि चुडाको बेला आफ्नो शिर छेदन गरेर दिँदाको किन नहोस्, विश्वन्धर राजाले आफ्नो श्रीमती, आफ्नो आँखा र आफ्नो सन्तानहरूलाई दान गर्दाका बारेको किन नहोस्, अङ्ग प्रत्यङ्ग दान गरेर आज उनले बोधिलाभ गर्नुभयो। मित्र, बोधिलाभ यो मानवताकै पराकाष्ठको उपज हो, हाम्रो ठुलो उपलब्धि हो। आज यी चिज हाम्रो हात केलामा छ मित्रहरू, हाम्रो हात केलामा छ। निर्धक्कसँग ग्रहण गर्नुपर्नेछ कि हामी पनि भविष्यमा बुद्ध बन्न सकौँ, सारा प्राणीहरूको उद्धार गर्न सकौँ। यो भन्दा हामीलाई अरू केही पनि चाहिएको छैन। यसैमै जीवनको सार्थकता छ, यसैमै हाम्रो अन्तिम लक्ष्यको परिपूर्ति छ। यो नै बोधिको कार्य हो। यो भन्दा अरू आनन्दको निम्ति अरू के चाहन्छ र, के चाहियो र? त्यसैले मानव जो हो जसले अरू तमामको दुनियाँको दुःख आफूले फेल गर्न सक्दछ, केवल आफ्नो मात्रै दुःख त आफ्नो मात्रै दुःखको महसुस त जनावरले पनि गर्दछ।